हेलो सेवारो, नमस्कार। म चाहिँ आज सन्देश लिम्बू भ्लगको साथसाथै तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 सुङनाम गाउँमा चाहिँ म आज उपस्थित भएको छु। त यहाँ कारणवश हाम्रै एउटा गल्ला, हाम्रै एउटा पल्टने साथी, उहाँको आफन्तको बिहामा म चाहिँ यसरी यहाँ उपस्थित भएको छु। त हामी एउटा लिम्बूहरू, लिम्बू जाति, हामी आफू आफैमा प्रकृति पूजक, हामी आफू आफै हामी सबै देवी देवताको धनी। त सबै हामीले आफै मौलिक पर्वहरू मान्दै जाँदा आजको दिनमा हाम्रो लिम्बुवान, हाम्रो लिम्बू संस्कृतिहरूले कतिपय कला, कतिपय हाम्रो कल्चरहरू सबै बिर्सिसकेको छ। तर यो लालीगुराँस वार्ड नम्बर 6 सुङनाम उसमा चाहिँ अहिले मैले यो एउटा बिहाको उसमा कार्यक्रममा आउँदाखेरि यहाँ चाहिँ केही लिम्बुवानको एउटा संस्कृतिहरू, यहाँको लिम्बूको केही एउटा परम्पराहरू अझै पनि जिउँदै रहेछ भन्ने चाहिँ मैले एउटा परिकल्पना गरेँ। जस्तै कि तपाईँहरूले देख्दै हुनुहुन्छ कि अब जति पनि आज बिहा छ, भोलिको बिहामा जति पनि आगन्तुक पाहुनाहरू है, आगन्तुक पाहुनाहरू यसरी चाहिँ भोलिको बिहाको लागि चाहिँ आज कसरी उनीहरूले नाइट स्टे, नाइट होल्ड कसरी गरिदिने, त्योहरू चाहिँ एउटा पारम्परिक तरिकामा यो हो हाम्रो एउटा लिम्बू संस्कृति, लिम्बू ट्रेडिसन, हाम्रो लिम्बू कल्चर उसमा चाहिँ हुनसक्छ। पहिलेको उसमा त परालको मात्रै हुन्थ्यो, अहिले त यहाँ अलिकति ओढ्ने ओछ्यान पनि देखिन्छ। त यहाँ रहेछ हाम्रो लिम्बूको संस्कार, लिम्बूको संस्कृति लुकेको। यसलाई चाहिँ म यही भन्छु कि यो भिडियो हेरेर जसले पनि हेर्नुहुन्छ भनेदेखि हामी भनेको प्राकृतिक पूजक मान्छे, हामी भनेको एउटा संस्कारलाई सम्हालेर राखेको मान्छे र हामी जाति, त यो जातिलाई पार्टीबाट नहेरेर जाति र संस्कृतिलाई हेरेर यसलाई चाहिँ हामीले अलिकति सबैले अझै पनि अगाडि बढाउँ। सबैको एउटा अहिलेको न्यू जेनेरेसनको नानीहरू, त्यसमा तपाईँ पनि पर्नुहुन्छ, न्यू जेनेरेसन नानीहरूको उसमा पनि एउटा सोच, हाम्रो यो पुरानो एउटा प्रथालाई चाहिँ हामी जगेर्ना गरेर राखौँ भन्ने खालको सबैकोमा सोच होस् भन्ने उद्देश्यले मात्रै यो सानो भिडियो गर्दैछु। त अहिले त खालि यो एउटा पाहुनालाई रिसेप्सन बिफोर वान डे, यो खालि गेस्टको लागि नाइट होल्डको एउटा एरेन्जमेन्टको दृश्य मात्रै देखाउँदैछु। अब भोलि अब बिहाको अरू कल्चरहरू, बिहाको अरू अरू कार्यहरू हुन्छ। त्यस्तै गरेर यही पाहुनाहरूबाट पनि भोलि केही उयो हुन्छ। त्यसमा हाम्रो केलाङ होला, लिम्बूको एउटा च्याब्रुङ नृत्य केलाङ भन्छ। अर्को यारकमा जो हाम्रो धननाचको संस्कृति होला, त्यो चिज होला, लगन होला, लगनको समयमा यो अहिले हाम्रो यो जाँडको हामी तोङमा खाँदैछौँ, छोक्रा हानान पनि होला। त्यो हाम्रो पुरानो प्राकृतिक एउटा के हो, कल्चर हो, एउटा त्यो ट्रेडिसन हो। त्यसलाई पनि के कस्तो हुँदो रहेछ, अझै पनि यो कुरो यो गाउँमा यति लुकेको छ भने त्यो कुरो पनि यो गाउँमा अहिलेसम्म जीवित छ एउटा संस्कार। भोलि म फेरि अर्को भिडियो लिएर आउँछु। तबसम्मको लागि सबैलाई सेवारो भन्दै है, ल सबैमा सेवारो। भोलि आउँछु म अर्को भिडियो लिएर। यो चाहिँ अहिले तपाईँहरूको लागि तत्काल लाइभ कहाँबाट? सुङनाम। ओके, ल।